Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। संविधानका विवादित विषयमा सहमति जुटाउन भन्दै शुक्रबार बसेको प्रमुख तीन दलको बैठक कुनै सहमति नगरी सकिएको छ। प्रधानमन्त्री निवास बालोटारमा बसेको बैठकमा एकीकृत माओवादीले संविधान निर्माणका विवादित विषयलाई सहमतिकै आधारमा टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखेको थियो। केही दिन थपेर भए पनि सहमति खोजिनुपर्ने एकीकृत माओवादीको भनाइ थियो। तर कंग्रेस र एमाले भने सहमति जुट्न नसकेका विषयलाई संविधान सभामा प्रक्रियामा लगी पठाउनु पर्ने अडान राखेका थिए। प्रक्रियाकै बीचमा पनि सहमतिका लागि छलफल चलाइरहनु पर्ने विचार राखेको नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले जानकारी दिनुभयो। एकीकृत माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले भने संविधान निर्माण प्रक्रियामा विमति रहेका विषयहरू टुङ्गोमा पुर्याउन दलहरूबीच सहमति हुनै पर्ने बताउनु भएको थियो। एमाले र कंग्रेसले भनेअनुसार प्रक्रियामा जानका लागि पनि सहमति आवश्यक भएकोले केही दिन थपेर भए पनि सहमतिको खोजी गर्नुपर्ने उहाँको भनाइ थियो। एमाले उपाध्यक्ष भीम रावलले संविधान सभा नियमावलीमा उल्लेख भए अनुरूप नै संविधान सभाका विभिन्न समितिले पेश गरेका रिपोर्टलाई सहमति भए सहमति र सहमति नभएका विषयलाई विमति राखेर प्रक्रियामा लैजानुपर्ने बताउनुभयो। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड रोल्पाबाट फर्केपछि तीन दलका शीर्ष नेताहरूको बैठक बसेको हो। बैठकमा नेपाली कंग्रेसको तर्फबाट वरिष्ठ नेता शेरबहादुर देउबा, उपसभापति रामचन्द्र पौडेल र महामन्त्री कृष्ण सिटौलाको उपस्थिति रहेको थियो। एकीकृत माओवादीको तर्फबाट अध्यक्ष प्रचण्ड, नेता डाक्टर बाबुराम भट्टराई र उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहभागी हुनुहुन्थ्यो भने नेकपा एमालेको तर्फबाट अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष भीम रावल र नेता अग्नि खरेल सहभागी हुनुहुन्थ्यो। यता विवादित विषयमा सहमति जुटाउन बसेको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। विवादित विषयमा सहमति जुटाउन बसेको बैठकमा दलहरूबीचमै पुरानै अडान कायम रहेपछि सहमति हुन नसकेको हो। बैठकपछि प्रतिक्रिया दिँदै समितिका सभापति डाक्टर बाबुराम भट्टराईले दलहरूबीचको असहमतिका कारण देश गम्भीर मोडतर्फ जान लागेको बताउनुभयो। उहाँले दलहरूका बीचमा सहमतिको प्रयास गरिरहेको भए पनि कुनै निष्कर्ष ननिस्कनु सङ्कटका सङ्केतहरू भएको भन्दै दलहरूलाई गम्भीर हुन आग्रह गर्नुभएको हो। सभापति भट्टराईले सहमतिमा अगाडि नबढे देश कुनै न कुनै रूपमा द्वन्द्वमा जाने भन्दै सहमति अति आवश्यक रहेको बताउनुभयो। उहाँले प्रमुख नेताहरूको छलफलमा आफूले सहमतिका लागि थप 5 दिनको समय मागेको तर उहाँहरूले सहमति नजनाएको बताउनु भएको थियो। समितिको बैठकमा सभापति भट्टराईले सहमतिका लागि सभासदहरूसँग 3 दिनको समय मागेको पनि बताउनुभयो। समितिको बैठक मङ्सिर 1 गतेका लागि स्थगित गरिएको छ। यसैबीच एकीकृत माओवादी अध्यक्ष प्रचण्डले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सभापति परिवर्तन गर्न नेपाली कंग्रेस र एमालेलाई चुनौती दिनुभएको छ। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठकबाट बाहिरिनु भएका अध्यक्ष प्रचण्डले सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस एमाले सहमति नचाहेको हो भने संवाद समिति सभापति हटाएर आफ्नो प्रस्तावमा लैजान चुनौती दिनुभएको हो।
सत्ता साझेदार दलले संवाद समितिको बैठकमा पेश गरेको प्रस्ताव संवाद समिति मार्फत संविधान सभामा लैजान नसकिने जिकिर गर्दै प्रचण्डले सभापति परिवर्तन गर्न चुनौती दिनुभएको हो। प्रचण्डले सभापति परिवर्तनको खेलमा लागे दलहरूबीच द्वन्द्व बढ्ने चेतावनी समेत दिनुभएको छ। प्रचण्डले सहमतिका लागि 5 दिन समय थप्न एकीकृत माओवादीले प्रस्ताव गरे पनि कंग्रेस एमाले अस्वीकार गरेको जानकारी दिनुभयो। प्रचण्डको भनाइबाट दलहरूबीच झन बढी दूरी बढ्दै गएको स्पष्ट हुन पाइएको छ। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेल एकीकृत माओवादी संविधान बनाउन तयार नभएको दावी गर्नुभयो। उपसभापति पौडेलले सहमतिका लागि 5 दिन समय थप्दा माघ 8 मा संविधान निर्माण नहुने बताउनु भएको छ। मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले जनयुद्ध, मधेस आन्दोलन, अन्तरिम संविधान र विगतका सन्धि सम्झौता उल्लङ्घन गर्न खोज्दा सहमति हुन नसकेको जिकिर गर्नुभयो। अध्यक्ष यादवले बहुमतीय आधारमा संविधान जारी गर्न खोजे देश झन द्वन्द्वतर्फ जाने दावी गर्नुभयो। बैठकमा समिति सदस्यहरूले संविधानका अन्तर्वस्तुमा आफ्नो धारणा राखेका थिए। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले माघ 8 भित्रै संविधान जारी गर्न बाँकी काम फास्ट फरवर्ड गर्नुपर्ने बताउनु भएको छ। संविधान सभा नियमावली संशोधन नगरी माघ 8 गते संविधान जारी गर्न सम्भव नरहेको भन्दै नेता नेपालले त्यसका लागि सहमतिका साथ दलहरू अघि बढ्नुपर्ने धारणा राख्नु भएको थियो। प्रेस चौतारी मोरङले शुक्रबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले सहमतिको वातावरण बिथोलिएको जस्तो देखिए पनि सहमतिकै बाटोबाट अघि बढ्ने आफूहरूको चाहना रहेको बताउनुभयो। कंग्रेस र एमाले ल्याएको प्रस्ताव सहमतिकै लागि भएको भन्दै त्यसबाट नडराउन उहाँले एकीकृत माओवादी लगायतका दलहरूलाई आग्रह गर्नुभएको थियो। एकीकृत माओवादी अनुकूलप्रति जिम्मेवार, मुलुकप्रति जिम्मेवार नभएका कारण समस्या भइरहेको दावी गर्दै नेता नेपालले आफूले जे गरे पनि सही हुने तर अरूले गरेको काम गलत भन्दै हिँड्ने एकीकृत माओवादीप्रति असन्तुष्टि जनाउनु भएको थियो। एकीकृत माओवादी केटाकेटी रिसाए जस्तो रिसाउने र चक्लेट दिएर फकाउनु पर्ने अवस्था रहेको भन्दै उहाँले त्यस्तो केटौले प्रवृत्ति छाडेर संविधान निर्माणमा लाग्न आग्रह गर्नुभएको थियो। कंग्रेस र एमालेसँग द्वितीय मत भए पनि एकीकृत माओवादी र मधेसी दलहरूलाई सँगै लिएर संविधान जारी गर्नुपर्ने उहाँको भनाइ थियो। उनीहरू बिना संविधान जारी गर्न नसकिने तर त्यसो गर्दा राष्ट्रिय सहमति कायम नहुने भएकाले अन्तिमसम्म सहमतिको प्रयत्न जारी गरिने नेता नेपालको भनाइरहेको छ। फरक प्रसङ्गमा नेता नेपालले संविधान जारी भएपछि एकीकृत माओवादीलाई राष्ट्रपति, उपराष्ट्रपति सरकारमा आउन भए पनि जिम्मेवार मन्त्रालय वा सभामुख कुन पद चाहिएको हो खुलस्त भनेको खण्डमा त्यो पनि दिन सकिने उहाँको भनाइ थियो। अब पालो हट रिपोर्टको।
Hot News Express.
पातलो जनसङ्ख्या अनि बाह्रैमास चिसो हुने उपल्लो डोल्पाको विद्यालयहरूमा पनि शिक्षक र विद्यार्थीको चाप छ भन्दा यो कसैलाई पत्याउन मुस्किल हुन्छ। कारण नेपालका अधिकांश हिमाली जिल्लाका विद्यालयहरूमा पढाइ नै हुँदैन, तर उपल्लो डोल्पाको फोक्सुन्दोमा रहेको ताप्रिजा माविमा भने विद्यार्थीको चाप त हुँदैछ, विद्यालयको नतिजा पनि लोभलाग्दो रहेको छ।
Hot News Express.
माथिल्लो डोल्पाको फोक्सुन्डो गाविसमा रहेको तापरिजा माध्यमिक विद्यालय माथिल्लो डोल्पाकै नमुना विद्यालयको रूपमा चिनिएको छ। उपल्लो डोल्पामा रहेका विद्यालयहरूमा पढाइ नै नहुने खबर बाहिर आइरहेको बेला तापरिजा माध्यमिक विद्यालयले भने हरेक वर्षको प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क र नतिजा ल्याउँदै आएको जिल्ला शिक्षा कार्यालय डोल्पाले जनाएको छ। वैदेशिक संस्थाको सहयोगबाट सञ्चालन भइरहेको यस विद्यालयलाई अमेरिका, स्विजरल्यान्ड, फ्रान्स लगायतका देशहरूले व्यवस्थापनमा सहयोग गरेका छन्। 300 जना विद्यार्थीहरू भएको विद्यालयमा विद्यार्थीहरूको चाप पनि दिन प्रतिदिन बढ्दै गएको छ। सदरमुकाम दुनेदेखि 2 दिन टाढा तापरिचा माविमा पर्याप्त भौतिक संरचना मात्र होइन, एउटा विद्यालयमा हुनुपर्ने सबैजसो सेवा सुविधाहरू छन्। सदरमुकाम दुनेदेखि 2 दिन टाढा तापरिचा माविमा पर्याप्त भौतिक संरचना मात्र होइन, एउटा विद्यालयमा हुनुपर्ने सबैजसो सेवा सुविधाहरू छन्।
त्यसैले पनि यहाँको पठन पाठन गुणस्तरीय छ, जसका कारण यहाँ विद्यार्थीहरूको घुइँचो लाग्ने गरेको स्थानीय बासिन्दा निमा लामाले बताए।
त्यसरी राम्रो नतिजा ल्याउनुको कारण त एउटा के होला भने चाहिँ हामीले चाहिँ एउटा सिस्टममा सबै गयो भने त पक्कै पनि त्यसले चाहिँ राम्रोसँग नतिजा ल्याउँछ कि जस्तो पनि लाग्छ। त्यसरी हाम्रो चाहिँ एउटा कुरा सिस्टम पनि राम्रो छ। मेरो चाहिँ एउटा जस्तै टिम वर्कहरू जस्तै टिचरदेखि लिएर यहाँको चाहिँ समितिहरूदेखि लिएर सबै आफ्नो ठाउँबाट चाहिँ एक्टिभ, अनि त्यसपछि टिमवर्क पनि राम्रो भएको कारणले पनि होला होइन बच्चाहरू राम्रो।
तापरिचा विद्यालय आवासीय विद्यालय हो, त्यसैले केही भौतिक पूर्वाधारको अभाव छ। यता पर्याप्त शिक्षक दरबन्दी पनि छैन। यस्तोमा विद्यालयलाई तापरिचा सहयोग समाज समितिले सहयोग गरिरहेको विद्यालय व्यवस्थापक सेन्डुक लामाले बताए।
अब समस्या भन्नुपर्दा चाहिँ समस्या त अब धेरै नै हुन्छ समस्याहरू, जस्तै चाहिँ कुनै बेला चाहिँ आवासीय भएको हुना चाहिँ भौतिक संरचना नपुगेको। अब हामीले चाहिँ यो मावि स्तर निमावि स्तर चलाए पनि यहाँ चाहिँ हाम्रो चाहिँ नेपाल सरकारबाट चाहिँ शिक्षकको चाहिँ दरबन्दीहरू चाहिँ पूर्ण रूपमा चाहिँ व्यवस्था गर्न नसकेको चाहिँ त्यो।
लामाका अनुसार विद्यालयमा रहेका 21 जना कर्मचारीहरूमध्ये प्राविमा 6 जना, निमाविमा 1 जना र माविमा 1 जना गरेर जम्मा 9 जना सरकारी शिक्षक रहेका छन्। बाँकी सबै शिक्षकको व्यवस्था तापरिचा सहयोग समाजले गरिरहेको छ। विद्यालयमा बौद्ध धर्मावलम्बी विद्यार्थीहरूको बाहुल्यता छ। त्यसैले यस विद्यालयमा बोन्पो धर्मग्रन्थ अनुसारको एउटा विषय पनि पढाइ हुने गरेको छ। यस्तै यहाँको विद्यालय पोसाक पनि फरक छ। यता राष्ट्रगान गाउनु अघि आफ्नै भाषामा प्रार्थना गर्ने चलन पनि यहाँको पुरानै चलन हो। नतिजा र सञ्चालन शैलीले मात्र नमुना नभई यस विद्यालय पर्यटकीय महत्त्वका दृष्टिले पनि नमुनाकै रूपमा रहेको छ। यस विद्यालय नेपालकै गहिरो से फोक्सुन्डो ताल नजिकै पर्ने भएकाले यहाँ पुग्ने आन्तरिक तथा बाह्य पर्यटकहरू समेत यहाँको वेशभूषा र सांस्कृतिक पक्षबाट आकर्षित भएका पाइन्छन्। एबीसी रिपोर्टर रामचन्द्र नेउपाने, उपल्लो डोल्पा।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिमा समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।